फुलको आँखामा फुलै संसार, काराको आँखामा कालै संसार। I'm a great fan of Messi because I'm अनमोल KC. Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई।
मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो।
र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he looked like a international football player.
म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। क्वेसनबाट म सुरु गर्छु। Definitely time gap is always necessary for a movie. मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। Thank you.
Thank you. Hello check. Hello check. Thank you. Samir बाबु, तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नु भएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ्छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुधोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि all movies are the same. किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो। अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण I think हजुरहरूले पनि बल दियो भने मनोज बाबु, I think you can stop somebody from releasing or you can stop him. Anyways, Samir bro, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो इन्द्रेणी.कममा आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजी राख्छु। त्यसमा मैले त्यस्तो केही भनेको छैन। अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदैन भनेको छैन। मैले के भनेको छु भने he told me he'll give me before the release, so बात is clear होइन। अघि नै मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक के थियो भने सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्याउनु हुन्न भनेर होइन, किन सबैलाई थाहा छ that Bhuwan KC is a genuine film maker. अनि that's what I salute for, that's what I salute him for. अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो film believe it or not, specially trailer हेरेपछि त मेरी कममा main character was Priyanka Chopra, and that was the first film, lady best heroine film, which joined 150 crore क्लबमा फर्स्ट टाइम। नै त जसले पनि सलमान यिनीहरूको फिल्महरू करोडौँ क्लबमा हुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ र मलाई जहाँसम्म लाग्छ, Captain is going to be in one of those category, the best ever Nepali film I ever saw. ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भने त्यो स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा he looked like a international football player. So congratulations Anmol, and thank you so much.
सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने अब क्याप्टेन फिल्मको सफलता नचाहने, क्याप्टेन फिल्मलाई अलिकति नचलोस्, अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टेन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन। हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति पनि मैले सुनेँ, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा। मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भन्दा राजारामजीले के भन्नुभयो भने दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुली कुरा चाहिँ के भने कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। I love everybody, I respect everybody, जुनियरदेखि सिनियरहरूलाई। र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टेन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टेनलाई केही बिगार्न सक्दैन भन्ने मलाई लाग्छ।
Thank you Diwakarji.
Thank you Samir. अहिले हाम्रो स्टोरीमा सामीपेजीको नाम छुटेछ, त्यो मिस्टेक हो हाम्रो सबैको, किन यहाँ देखिएको छ। सामीपेजी र मेरो कुरा गर्दाखेरि चाहिँ हामी अहिले चौथो सिनेमामा सँगै छौँ। सायद जतिखेर मैले मेरो जीवनसाथी बनाइरहेको थिएँ, उहाँ I think मलाई लाग्दैन कि उहाँ राइटर भइसक्नु भएको थियो, त्यहाँदेखि हाम्रो जर्नी सँगै छ। बाहिर सोचे जस्तो अथवा सुने जस्तो सामीजी र मेरो नराम्रो केही पनि छैन, हामी एकदम राम्रो साथी हौँ। हामी अहिले पनि काम गर्दैछौँ। यो स्टोरीको आइडिया उहाँकै हो। हामी स्टोरीमा स्क्रिप्टमा अहिले मैले जब कि ट्रेलरको डायलगहरूको विषयमा पनि हामी छलफल गर्दा उहाँसँगै म छु। त्यो हुनाले त्यो मेरो बिच प्रायः मेरो कोहीसँग नराम्रो हुँदैन एक। दोस्रो कुरो साई पेजीसँग झनै नराम्रो हुँदैन। त्यो हुनाले म उहाँसँग एकदम राम्रो सम्बन्ध छ। बाँकी फिल्मको स्टोरीको आइडिया उहाँकै हो। सरी हामीले यहाँ नाम छुटेछ लिनको लागि। तर मेरो र साई पेजीको बारेमा सायद बाहिरबाट बोल्नुभन्दा उहाँ र मलाई नै बढी थाहा छ होला। Thank you.
Thank you. अरू जिज्ञासा?
एकपल्ट सबैजनाले यता हेरिदिनुहोस् न, सबैजनाले।
ए फुच्ची क्यामेरा भयो नि राम्रो छ। क्यामेरा
Thank you.
चाहिँ हिरोइनको पछि दौडिनुहुन्थ्यो। हामीले सर बुझ्दाखेरि चाहिँ त्यही नै थियो कि हिरोइनसँग यसमा चाहिँ बलको पछि देशका लागि दौड जित्नका लागि, म गोल्ड मेडल जित्नका लागि दौडिरहनु भएको छ। ती अघिल्ला फिल्मभन्दा कति फरक छन् फर्स्ट कुरा। अनिखेर यो फिल्मले चाहिँ तपाईँ आफैमाथि चाहिँ प्रयोग गरिरहनु भएको छ यो फिल्मले भन्ने चाहिँ।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन, सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको। र it's just that म मेरो लाइफमा अर्कै चिजको पछि छु, म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर ईशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि।
पारिश्रमिकको कुरा आउँदाखेरि फिल्मको पारिश्रमिक पाउनु भएको छैन भन्ने कुरा गर्नुभएको थियो, त्यो जोक थियो के थियो अलिकति?
एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो फेरि। तर के छ भने त्यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पर्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ, किनभने मैले राम्रो रोल पाएको थिएँ, तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन। तर त्यो पैसाको मतलब होइन, किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो, त्यस कारणले मैले त्यसरी लिएको थिएँ। त्यसलाई मैले कुनै नराम्रो रूपले लिएको थिइनँ।
अनमोलजीलाई यो सायद अलिकति बाहिर हो, तर तपाईँ आलोचित हुनुभएको एउटा प्रश्न थियो, सायद तपाईँले क्लियर गर्न आवश्यक छ भन्ने लाग्छ। तपाईँले अमेरिका उठ्दै गर्दा एउटा अभिव्यक्ति दिनुभएको रहेछ कि केही निकालेर दर्शकहरूको मैले ब्याचलर कन्ट्री छोडेपछि यी एक्टरलाई चाहिँ नामै खोज्दिनँ, गर्दा राम्रो हुन्छ भनेपछि उहाँहरूको सम्मान गर्नुभएको कम अपमान गरेको बढी भन्ने एउटा नीति।
म तपाईँलाई सोध्छु, यसमा अपमानको के छ? म त के अपमान देख्दिनँ।
तर उनीहरूको फ्यानहरूले चाहिँ किन आफूले छोडेको फिल्म चाहिँ अरूको लागि गर्नु भनेर त्यो गर्यो भनेर निकाल्न सक्छ नि।
Beauty lies in the eyes of beholder. फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छैन। मलाई लाग्छ कि जो हुएभर is capable, जो सक्छ उहाँले they are always welcome. मैले त्यही भन्न खोजेको। त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने I'm very sorry.
नाम त त्यसै गलत थियो भन्ने लाग्छ।
मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन।
अनमोल केसीले जिन्दगीमा दुईवटा कुरा कहिल्यै गर्नु भएन, एउटा फुटबल खेल्नु भएन, अर्को दारू पिउनु भएन। फिल्ममा दुइटै गर्नु भएको छ। कस्तो दारू दारू पिएर पनि एउटा डाइलेक्ट छ त्यहाँ होइन, तिम्रो के के अर्को फुटबल खेल्नु भयो, तपाईँले फुटबल कहिले खेल्नु भएन, दुइटाको अलिकति अनुभव।
Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। It was just acting. र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। Football as itself is a very good game. र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर my health चाहिँ कन्टिन्यू नै राख्छु। हजुर।
म चाहिँ एकदमै फुटबलको फ्यान हो। म मेरो साथीहरूसँग पनि फिफा खेलेर बस्छु घरमा। पहिला चाहिँ म फुटबल खेल्दिनँ थिएँ, फिफा खेल्थेँ, म म्याचहरू हेर्थेँ, वर्ल्ड कप हेर्थेँ। तर यसपालि मैले क्याप्टेनमा फुटबल खेल्न पाउँदाखेरि म आफूले आफूलाई एकदमै भाग्यमानी भन्छु। खासै जानकारी त मलाई पहिलादेखि नै थाहा थियो फुटबलको बारेमा। I have always been following football र भनौँ न हरेक न्युज र अपडेट्सहरू म राखि नै रहेको हुन्छु। हजुर,
अनमोलको लागि विश्व फुटबलको क्याप्टेन को?
वर्ल्ड फुटबलको captain, I'm a great fan of Messi because I'm Anmol KC.
अब।